हेलो, गुड मर्निङ सबैजनालाई। म आज फेरि केही लामो समयपछि भ्लग लिएर आउँदैछु गाइजहरू। भ्लग पनि आज हामी भुपू भेटान स्याम तारखोला गाउँपालिका हिलाले आयोजना गरेको भेटान्स भलिबल प्रतियोगितामा हामी सहभागी हुँदैछौँ। गलकोट मलमा भलिबल भुपू गाइस सहभागी हुनको लागि तयारी अवस्थामा छौँ होइन, तयारी हुन जाँदैछौँ। अब हामी अहिले घरबाट निस्केर सिधै जीवनको पसलमा आइसकेका छौँ। जीवन पसलमा अब हामी यहाँबाट सरासर भेटान्स गेमतर्फ लागिरहेका छौँ। म निकै लामो समयको कारण, लामो समयमा आफ्नो व्यस्तताका कारणले, मेरो पनि विविध समस्याका कारणले, आफ्नो घरायसी कारणले गर्दा म निकै लामो समय भ्लग लिएर आउँदैछु गाइजहरू भन्दै अहिले हामी यतिखेर पसलमा आएका छौँ है। यहाँ यसो केटाहरू सपिङ पनि गर्दैछन् भाइहरूले। हाम्रो जीवन सानी घाइते छ अरे, जीवन सानी नजाने अरे होइन। अब हामी जाने कुरो छ गाइजहरू। एकचोटि हाम्रो जीवन सानीको स्पोर्ट्स हाउसमा फेसनमा भिजिट गरिदिनु होला होइन। जस यहाँ गलकोटमा सबभन्दा ब्रान्डेड कपडाहरू पाउँछ।
किनखेरि मलाई हुन्छ
ल गाइस, हामी
हुन्छ क्या,
यात्रा तय गर्दैछौँ है गाइजहरू। बुढो टिम, बुढो टोलीको यात्रा साउने मेलातिर है गाइजहरू।
म त होइन राजु होस् फर्ममा त
लिफ्टर।
राजुले हान्छ,
भइहाल्यो, को खान्छ यार,
राजुले मारा हान्छ नि।
हेलो गाइस, हामी हटियादेखि सर साउने मेलातिर सरोज है। बाइकमा सर बाइकको यात्रा हुँदैछ भनेपछि गाइस हामी हटियाबाट निस्किसकेका छौँ होइन। म निकै लामो समयमा फेरि भ्लग लिएर आउँदैछ है गाइसहरू। यतिखेर नगरपालिका है सरौदी अहिले हालचालै पिच भइसकेको छ है। तपाईँले देख्न सक्नुहुन्छ मजुवा फाँट। हेलो गाइस, हामी यतिखेर हरिचौर बजारमा प्रवेश गरिसकेका छौँ है। हाम्रो भेटान्स भलिबल बुढो टिम साउने मेला हिलातिर प्रस्थान गर्दैछ गाइजहरू। अहिले तपाईँहरूले हेर्न सक्नुहुनेछ यतिखेर हामी हरिचौरको बजारमा छौँ। हामी धेरै समयपछि बाइकको यात्रा भयो भने सरोज है, लामो समयमा हामी सधैँभरि गाडीको यात्रा गर्दैथ्यौँ। आज जहाँसम्म हिलासम्म मेरो गाडी सिआरपी गाडी अलि अपलोड भएको हुनाले हामीले गाडी नलगेर बाइकको यात्रा गर्दैछौँ गाइजहरू। अब जबरजस्ती लगे त जान्छ होला, त्यही पनि अब खर्च बढी आउँछ होइन, खर्च कम आउला, मेन्टेनेन्स गर्नुपर्छ भनेर गाडीलाई रेस्ट दिएर हामी बाइकको यात्रा तय गर्दैछौँ गाइजहरू होइन। अरू हाम्रो टोली दुईवटा, हामी चार पाँचवटा बाइकको यात्रामा तय गर्दैछौँ। अरू टोली अघि गइसक्यो भनेपछि हामी म, सरोज भाइ अनि जीवन सानी पछि आउँदा हुन्छ गाइजहरू।
मेरो ड्राइभर होइन सरोज थापा, सरोज थापालाई चेन्ज गरेर म सरोज थापाको ड्राइभरमा पछि प्यासेन्जर बनेर बसेको छु होइन सरोज। त्यतिखेर हामी अब ठुलोथर नजिक नजिक आउनु लाग्यो गाइजहरू। यो ठुलोथरबाट कुसुम भाइ, मिनसुना भाइको भाइको ठाउँ यो देखिने कुसुमनको गाउँ है, कुसुमनको गाउँ हो। मिने भाइको अलि ऊ माथि, त्यो माथि देखिने मिने भाइको गाउँ हो। भनेपछि यो कुसुमनको गाउँ है, मिनेको माथि पर्छ। कुसुमन थापाको घर है यो। यहाँ देखिन्छ है कुसुमन थापाको घर। यो कपडा सुकाएको है कुसुमन भाइको घर। गाइस हामी यतिखेर गलकोटको गाईघाट झरनातिर प्रवेश गर्दैछौँ। पारी देख्नुहुन्छ यो गलकोटको गाईघाट झरना, ऐतिहासिक गलकोटलाई समेट्दै यो अहिले गलकोटको गाईघाट झरनाले एकदम माहौल ततिरहेको छ। टुरिस्टहरू आइरहनु भएको छ त्यो झरना हेर्न है। एकदम प्रख्यात झरना है गलकोटको गाईघाट झरना। हामी अहिले समय मिलेछ भने हामी फोटो खिच्नेछौँ, आएर टिकटक बनाउनेछौँ होइन सर, भाइरल बनाउनेछौँ सर है गाइस। र जीवन सानी छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। ल गाईघाट सर बाइकमा आज चिसो खाँदै है गाइजहरू। अहिले पानी परेन, फेरि पानीले फुर्कियो होला गाइजहरू। अहिले धेरै विकसित भएको ठाउँमा आएँ होइन। यहाँ ग्राभलको काम भएर पिच पनि भइसकेको रहेछ है गाइजहरू। यहाँ पहिला म केही समयपछि आउँदा, अघि आउँदा यहाँ पुरा अफरोड थियो अनुसारले पुरै ढलान भइसकेको रहेछ यहाँ है, पिच भइसकेको रहेछ। ठाउँ भुसमेली बजारमा प्रवेश गर्दैछौँ गाइजहरू। भुसमेली बजार है गाइज, सुनसान सुनसान छ, सब मान्छेहरू मेलातिर गइरहेका छन्, साउने मेलातिर। तर धेरै अहिले धेरै यतातिर पुरै बाटो राम्रो भएर रहेछ सर। म धेरै धेरै समयमा आएँ नि।
असारमा हुन्छ।
यो हाइड्रो पावर है, ढुसुक्क हाइड्रो पावर
अरे यस्तो त्यहाँ बिग्रेछ भने नभए केही भएन। उतैबाट।
देखाएको छ बाटो। ल हेर्नु दरमखोलो त कुलो यत्रो भयो त सरोज बर्खान। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाइड्रो पावरले गर्दा दरमखोलो कुलो यत्रो भएको छ ए गाइजहरू। पुरा पानी जति पाइपमा गयो। केही समय अघि पुरै अफरोड थियो, अहिले पुरै पिचै पिच भएछ है। ल हेर्नुहोस्, कुलो जत्रो भएको छ ए दरमखोला।
कुलो अन्त नि
हेलो गाइस, हामी फाइनल्ली साउने मेलाको नजिक नजिक आइसकेका छौँ। यहाँ व्यापारको लागि यस्तो चलपल छ है गाइजहरू।
यता यता हाल्न, ठाडोमा हाल्दै क्या। फाइनल्ली ल अब हामी अब आइयो आइयो भन्ने पनि भयो है गाइजहरू। पारीदेखि अर्गल है, हरियाली छाया छाया छ है, कस्तो राम्रो छ ल हेर्नुहोस् हिल। यो पारी देखिने ताराखोला सिपा है, सिपा ऊ माथिको दुरी, बिचको दुरी।
आउट जसको फाइदा अर्गल खेलकुद विकास मञ्च अर्गललाई। अर्गलले पुनः आफ्नो खाता खुलाउँदै 1 ल्याएको छ भने बागलुङको 0, 1-0। विकास मञ्च अर्गलको 18, 23-18।
हेलो गाइस, हामी फाइनल्ली साउने मेलाको हिलाको खेल मैदानमा आइसकेका छौँ गाइजहरू।
ल्याउनु परेको अनुहार देखाउनु पऱ्यो। जीवनको फोटो पनि ल्याइदिएर क्या, थम्बनेलमा हाल्ने फोटो
जीवनको आज घाइते छ यो, अब घाइते भयो भने घाइते बाघलाई पनि लतारेर ल्याएका छौँ होइन।
कोच गर्न आएको सरोज रावत छिर्न परेको थियो त्यता।
अब खेल मैदानमा अब यसपछि हाम्रो गेम हुन्छ होला, अहिले त्यहाँ गेम चलिरहेको छ बागलुङ भर्सेस अर्गल खेलकुद समिति है गाइजहरू।
बागलुङ भलिबल
फाइनल्ली हामी यहाँ आएर
राम्रो प्रयाससँगै बागलुङले आफ्नो पक्षमा एक सेट हात पारिसकेको छ।
मुन्ना हो, मौनिया जाउँ मुन्ना हो कि नेटै फुका खाने, फेरि नेटमा सार्नु पऱ्यो, के गर्नु पऱ्यो, भर्खर नेट त फेरि ढोल्लाएर तल तान्ने कि खासै फरक पर्दैन।
गाइस फाइनल्ली खेल मैदानमा आइसक्यो है गाइजहरू।
आइटम होला रसीले बाँधेर तान्ने भए चाहिँ
हेलो गाइस, हामी आएर पनि एक टिमलाई जितेर सेमी फाइनलमा प्रवेश गरिसकेका छौँ गाइजहरू।
सम्पूर्ण पदाधिकारीज्यू लगायत सम्पूर्ण सदस्य मित्रहरू पुनः जमर्को गरिरहेको छ।
भुपु खेलाडी
अब केही समय लगत्तै हजुरहरूलाई हामी समुद्घाटन हुने कुरा पनि हजुर समक्ष अवगत गराउन चाहन्छु।
यसले जीवनले नाटकै गरेर रहेछ क्या है, नाटक त्यस्तो भएको मान्छे त्यस्तो सर्ट हान्छन् र
होइन भगवान्
त्यसै गरी यस तालुका क्लबले राखेको विविध
औषधि खाएर त्यत्रो औषधि खाएर हानेको अनि
होइन, त नाटकै गरेको छ जीवन।
कार्यक्रमहरूमध्ये खुल्ला नृत्य प्रतियोगिता कसैले नाम दर्ता गर्न बिसर्नु भएको छ भने यस नृत्य आफ्नो नाम दर्ता गरी आफ्नो ठाउँ उपस्थित गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ल हाम्रो शम्भु कार्कीजी, हाम्रो खै कोच त पिल्लरमा बसी बसी गर्नु खोज्छ, यस्तो त यस्तो कोच हुन्छ भन्छ। हाम्रो भुपु खेलाडी अर्को
हो नि हिजो त्यसपछि गेम आज कुखुरो हुने त बनाउनु
शङ्कर बुढो कोच खेलाडी, भुपु खेलाडी है।
कुखुरो त बाम्बिया पुलमा गएर कुखुरो हुन्छ।
सरोज हाम्रो अहिले भुपुको एक नम्बर लिब्रो एकदम राम्रो छ भाइको होइन, एकदम राम्रो खेलिरहेको छ लिब्रो, एकदम खतरै।
यसपछिको खेल लगत्तै स्थानीय क्लब भर्सेस असारे बिच हुने भएको छ। दुवै टिमका खेलाडी साथीहरू पनि तयारीका साथ रहिदिन हुन अनुरोध गर्न चाहन्छु।
हाम्रो गलगौर साउन्डको प्रोपराइटर हाम्रो साथी पनि हुनुहुन्छ है गाइजहरू। अब हामी सेमी फाइनलमै गइसकेका छौँ गाइजहरू। अब सेमी फाइनलमा के कसो हुन्छ, सबै हुन्छ के हुन्छ, हामी सबै कुरा जानकारी गराउनेछौँ गाइजहरू भन्दै म फेरि नेक्स्ट भिडियोमा जोडिनेछु है गाइजहरू।
अरू कान्छाहरू खेलिसक्यो त, सिधै सेमिफाइनल पुग्यो।
यो उमेरमा त शङ्करले मार्ने हो कि अघि नायर दाजु बुढो माथि भएर मान्छे बुढो त भयो होइन अघि, अनि
शङ्कर धन्न चैत दसैँमा कटाउन बाल बाल बचे। यो त ढुक्क छ नि, अब नत्र 6 पुग्नु नि।
छ नै पुग्दैन, उता ढुक्क छ नि।
चैत दसैँमा नभए पक्का कट्ने एकदम उ थियो,
अब शङ्करलाई कटाउने भने भन्दा भन्दै शङ्करलाई झन्
पन्चोल हालेर कटाउने।
चैत दसैँ कटाउने शङ्करलाई अब यहाँ कस्तो हुन्छ।
नाम परे अहिले चाहिँ यो चैत दसैँमा कुबिन्न भयो भने काट्नुपर्छ।
हेलो गाइस, तारखोलाका एकदम उत्कृष्ट ढुङ्गा, एकदम फेमस ढुङ्गा, कटपिस ढुङ्गा है। तारखोलामा यो ढुङ्गाले यहाँ करिब करिब 100-150 जनालाई रोजगार दिएको छ है गाइजहरू। 100-150 जनालाई रोजगार र कति लगभग गाडीहरूले ध्वनिको लागि पनि एकदम एकदम ट्रक यो बुटोल काठमाडौँतिर जानको लागि है ट्रक पनि लोड हुँदैछ गाइजहरू। गाडी घोडाले नै काम पाएका छन् यहाँका स्थानीय जनताले पनि 100-100 200 जनालाई रोजगार पाएका छन् गाइजहरू। गाडी पनि लाइन टु लाइन बसेका छन् है गाइजहरू। पानी देख्न सक्नुहुन्छ झिँगा खाने है।
प्रकट गर्न चाहन्छ। तपाईँले चिनाउनु भएको यो गलकोट, यो तपाईँले चिनाउनु भएको यो गलकोटको भलिबल एकदमै अतुलनीय
प्रचार प्रसारमा रहेको सम्भवतः सम्पूर्ण दर्शक महानुभावहरूमा अवगत हुनुपर्छ। त्यस कारणले हामी हृदयदेखि नै हार्दिक हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ।
हेलो गाइस, हिजो हामी एउटा क्वार्टर फाइनल गेम खेलेर होइन, अब यहाँ बस्नुभन्दा घरतिर जानुपर्छ भने घरतिर गएका थियौँ र अहिले घरतिर आउँदा हामी बाटोमा पहिरो गएर यस्तो बिजोग छ है। हाम्रो सही हिसाबले लगाएर हाम्रो यो बाटो खोल्ने कार्यक्रम भइरहेको छ गाइजहरू। अब हामी सेमी फाइनल खेल्ने तयारीमा जाँदैछौँ गाइजहरू। आज मेरो छोरो पनि आएको छ है। छोरो हेलो गाइज भन्दै छोरो, सबैजनालाई नमस्ते भन न। तिमी पनि छोरो खेलाडी भन्ने होइन? हाम्रो भोपु टिम है गाइजहरू। चाहिँ हाइडो है। हेर्नुहोस्, बर्खा मासा पनि हेर्नुहोस्, यो खोलो सुकेर च्याप्पै सुकेको छ है खोला। बर्खा मासा पनि पुरा यो पुरा हाइड्रो ड्यामतिर पानी गएको छ, यतातिर खोलो च्याप्प सुकेको छ गाइजहरू। किम्लो पनि तर्छ है यो खोला। अब हामी सेमी फाइनल खेल खेल्नको लागि जाँदैछौँ गाइजहरू। हाम्रो सेमी फाइनल खेल असारे युवा क्लब असारेसँग हुँदैछ गाइजहरू। हेलो हजुर, हामी साउने मेला भेटान्स भलिबल खेल्न गएका थियौँ। अनि जुन सेमी फाइनल खेल पनि असारे युवा क्लबसँग 3-1 को सेटमा हार्दै हामी खेलबाट आउट भएका छौँ। भेटान्स भलिबल पनि यहीँ अन्त्य भएको छ। धेरै लामो समयपछि खेल्न जान गइयो, गएपछि हाम्रो सबै कुरा हरेक कुरा मिलेन, खेल हो हारजित भइहाल्छ भन्दै खेल जितेर पनि हिजो हतार हतारमा घरमा आएर पनि यही भिडियो अन्त्य गर्नको लागि म यो भिडियो बनाउँदैछु गाइजहरू। आएर पनि यो भिडियो अन्त्य गर्दैछु है गाइजहरू भन्दै फेरि नेक्स्ट भिडियो लिएर आउनेछु गाइजहरू।